गलत हुन्छ।
हार जित स्वाभाविक हो, तर नेतृत्वमा भइसकेपछि प्रमुख जिम्मेवार गगन थापा हुनुपर्छ कि पर्दैन भन्ने लाग्छ।
50 दिनभित्र त्यो सम्पूर्ण इतिहासकै त्यो दशौं वर्षदेखि थुप्रिएका जो विकृति छ, जो विसङ्गति छ, जो नेपाली जनतामा गहिरो रूपबाट चाहिँ हाम्रो विपक्षमा भए गलत धारणाहरू सम्प्रेषण गरिएको थियो अथवा हाम्रै कामबाट पनि जनता सन्तुष्टि थियो, त्यो 50 दिनभित्र के गर्न सकिन्छ?
कङ्ग्रेसको सबैभन्दा ठुलो निकाय भनेको केन्द्रीय समिति बैठक हो।
एक
के केन्द्रीय समितिले सभापतिको राजीनामालाई कसरी ल्याएको छ त? अहिले सभापति चाहिएको छ कि छैन?
अब हेरौँ, म त गगनजीले राजीनामा गर्नु नै बेठिक भन्ने मान्छे हो।
स्वीकृत गर्छ कि अस्वीकृत?
मैले सार्वजनिक रूपबाट भने पनि छु, लेखा पनि छु, तपाईँहरू केही पत्रिकाले त दिनु पनि भएको छ। अब यो सम्बन्धमा केन्द्रीय कार्य समिति अहिले छलफल भइरहेको हुनाले मैले नै अहिले टिप्पणी नगरौँ, किन भनेदेखि एउटा ठुलो सङ्घर्षको मैदानमा क्याप्टेन भएर चाहिँ नि बेडा पार लाउँछु भनेर चाहिँ जो मान्छेले अगाडि बढ्यो, जसले समग्र अहिलेको विकृतिहरूलाई हटाउँछु, पार्टी पनि बदल्छु, देश पनि बदल्छु भनेर प्रतिबद्धता साथ जनताको बिचमा आएको, बिचमा छाडेर जान मिल्दैन भन्ने मेरो विश्वास।
तर एउटा कुरा अर्जुन नरसिंह केसी, पाइलट मात्रै होइन, को पाइलटलाई पनि नैतिकता देखाउनको लागि यसअघि असन्तुष्ट रहेको पक्ष चाहिँ बाध्य बनाइरहेको छ।
म हेर्नुहोस्, होइन त्यो त
निर्वाचन परिचालन समितिको संयोजक उपसभापति विश्वप्रकाश शर्मा, यदि सभापतिले नैतिकता देखाउने हो भने उपसभापति जो निर्वाचन परिचालनको पनि संयोजक थिए उनले किन नैतिकता नदेखाउने?
होइन, त्यसरी म होइन, म यसरी तान्दै तान्दै जाने हो भने हामी केन्द्रीय कार्य समितिको सदस्यहरू सबै जिम्मेवार छौँ। अनि त्यहाँबाट तपाईँ तान्नुभयो भने विशेष महाधिवेशनका सहभागीदेखि जम्मै जिल्लाका नेतृत्वहरू यसमा जिम्मेवार हुन्छन्। त्यसकारण त्यसलाई त्यसरी लिने भन्दा पनि म अहिले चाहिँ के सोध्छु भने काङ्ग्रेसभित्र फेरि अभूतपूर्वको एकताको आवश्यकता छ। यसले एकले अर्कोलाई पन्छाउने, नकारात्मक दृष्टिकोणले हेर्ने र एकले अर्कोलाई आक्षेप प्रत्याक्षेप लगाएर मुक्ति हुने भन्दा पनि समग्र रूपबाट फेरि काङ्ग्रेसलाई एकीकृत बनाएर कसरी लिएर जान सकिन्छ, त्यो चिन्तन अहिलेको आवश्यकता हो।
भनेपछि।